जनमत नेपाली मनको मत निर्वाचन विशेष प्रसारण इलेक्सन एक्सप्रेसको क्रममा यति बेला हामी ललितपुर निर्वाचन क्षेत्र नम्बर 2 मा आएका छौँ। एलिजा, पक्कै पनि निर्वाचन नजिकैसँगै उम्मेद्वारहरूले घर दैलो कार्यक्रमलाई अन्तिम चरण दिन थालेका छन्। ललितपुर निर्वाचन क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभातर्फ 22 जनाले आफ्नो उम्मेदवारी दर्ता गराएका छन् भने दलका तर्फबाट 14 जना र स्वतन्त्र तर्फबाट जम्मा 8 जनाले आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। विशेष गरी ललितपुर निर्वाचन क्षेत्र नम्बर 2 मा चाहिँ एमालेका तर्फबाट प्रेम बहादुर महर्जन र सत्ता गठबन्धनको तर्फबाट एकीकृत समाजवादीको कृष्णलाल महर्जन बीच रोचक प्रतिस्पर्धा हुने देखिएको छ। यसै क्रममा हामी नेकपा एमालेका तर्फबाट प्रेम बहादुर महर्जनको घर दैलो कार्यक्रममा आइपुगेका छौँ। बाँकी उहाँको घर दैलो कार्यक्रम कसरी अगाडि बढिरहेको छ, कतिको व्यस्त हुनुहुन्छ उहाँबाट? घर दैलो कार्यक्रममा व्यस्त हुनुहुन्छ, मतदाताले कस्तो प्रतिक्रिया जनाइरहनु भएको छ?
सबैमा नमस्कार। हामी घर दैलो कार्यक्रममै छौँ। जनताको एउटा मत के छ भन्दाखेरि जनताको एउटा प्रश्न पनि छ, तपाईहरुलाई किन भोट दिने हामीले भन्ने कुराहरू छ। त्यसका निमित्त हामीले भनिरहेका छौँ, तपाईँ जनताको सेवाका निमित्त हामी आएका छौँ र जनताको सेवाका निमित्त हामी आइरहँदा निर्वाचित भइसके पछाडि जसरी हामी अगाडि काम गरिरहेका थियौँ, पछाडि पनि हामी जनताको प्रतिनिधि, सही प्रतिनिधि भएर चाहिँ जनताको भावनालाई हामी संसदमा पुर्याउने र पटक पटक जनताकै बिचमा रहने र जनताको सुख दुःखमा साथ रहने गरी हामी घर दैलोमा आइरहेका छौँ। उहाँहरूको प्रश्न पनि यही छ, तपाईँहरू अहिले मात्र आउने हो कि भोलि पर्सि पनि हामी सदा जनताको साथमा हुनेछौँ, सधैँ जनताको बिचमा गइरहन्छौँ।
तपाईँको प्रतिस्पर्धीमा सत्ता गठबन्धनको तर्फबाट एकीकृत समाजको कृष्णलाल महर्जन हुनुहुन्थ्यो, जो चाहिँ 2074 सालमा एमालेको तर्फबाटै उम्मेदवार हुनुहुन्थ्यो र विजय पनि हुनुभएको थियो। चुनौती कतिको देख्नुहुन्छ यसपटक?
होइन, यो पटक चाहिँ नि जनताले के चाहेको छ भन्दाखेरि अहिले चाहिँ परिवर्तन खोजेको छ। नेकपा एमाले एउटा सशक्त पार्टी जसले चाहिँ उम्मेदवारी दिएको छ नयाँ पुस्तालाई, त्यो हिसाबमा चाहिँ नयाँ पुस्तालाई चाहिँ धेरैले युवाहरूले पनि अहिले चाहिँ आकर्षणको बिन्दुको रूपमा राखेको हुँदा नयाँ पुस्ताले भोट दिनुपर्छ, पुरानाहरूलाई चाहिँ अलिकति पन्छाउँदै अगाडि बढ्नुपर्छ। देशले चाहिँ नयाँ परिवर्तनको खोजी गरेको छ, त्यो परिवर्तनका निमित्त नेकपा एमाले जति कटिबद्ध छ हामी पनि कटिबद्ध भएर लाग्छौँ।
जस्तै यहाँले भन्नुभयो मतदाताले चाहिँ अब नयाँ अनुहार हेर्न रुचाइरहनु भएको छ भन्नुभयो, त्यो सँगै ललितपुर निर्वाचन क्षेत्र नम्बर 2 मा चाहिँ दिपेश केसी पनि हुनुहुन्छ, स्वतन्त्र उम्मेदवार, युवा पनि हुनुहुन्छ। के भन्नुहुन्छ, अब प्रतिक्रिया कस्तो आइरहेछ?
होइन, प्रतिक्रियाको सवालमा हामीले थाहा छ नेपाल एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल, यहाँ दलीय प्रतिस्पर्धा हुन्छ, बहुदल होइन, दलीय प्रतिस्पर्धा दलको चाहिँ राजनीतिले चाहिँ एउटा देशलाई चाहिँ समृद्धितिर लाने, जनतालाई सुखी बनाउने कुराहरू हुन्छ। तर लोकतन्त्रमा सबैले उठ्न पाउँछ, उहाँहरू पनि उठिरहनु भएको छ, प्रतिस्पर्धामै हुनुहुन्छ। हामी सबै प्रतिस्पर्धामै छौँ, हामी स्वस्थ रूपमा प्रतिस्पर्धा भइरहेका छन्, गरिरहेका छौँ र त्यस हिसाबले पनि हामी दलीय हिसाबमा पनि नेकपा एमालेको एउटा भिजन हरेक हिसाबले पनि यस ठाउँलाई चाहिँ अझ लोकतान्त्रिक सांस्कृतिक नगरीको रूपमा विकास गर्ने योजना छ, त्यस हिसाबले पनि हामी चाहिँ अगाडि बढिरहेछौँ।
74 सालमा तपाईँहरू सबैजना सँगै हुनुहुन्थ्यो, वाम गठबन्धन थियो, एकीकृत समाज, तपाईँहरू सबैजना सँगै हुनुहुन्थ्यो। अब अहिले सत्ता गठबन्धन छ, मत विभाजित हुन्छ कि भन्ने आङ्कलन पनि गरिएको छ, किनभने एकीकृत समाजवादी काङ्ग्रेस लगायत सत्ता गठबन्धनमा भएका पार्टीहरूको मत एकतर्फ छ। चुनौती प्रतिस्पर्धा त कठिन नै छ नि।
यसलाई चाहिँ नि अब प्रतिस्पर्धामा अब अगाडि बढ्दै जाँदाखेरि नेकपा एमाले जित्ने निश्चित जस्तै देखिसकेको छ। हामी घर दैलोमा जनताको भावना त्यही बुझिरहेका छौँ, किन भन्दाखेरि हामीसँग अहिले चाहिँ नेकपा एमालेको त आफ्नै छँदैछ होइन, स्वाभाविक रूपले धेरै नेकपा माओवादीका साथीहरू हामीसँगै छौँ अहिले होइन, कति साथीहरू त हामी नेकपा एमालेमा प्रवेश गरिसक्नु भएको छ। अझ समाजवादीका धेरै मान्छेहरू चाहिँ कलम जुन चाहिँ समाजवादीलाई छोडेर चाहिँ नेकपा एमालेमा प्रवेश गरिसक्नु भएको हुँदाखेरि हाम्रो जित निश्चित छ, यहाँ सुनिश्चित छ।
विश्वस्त देखिनुहुन्छ, आधार के हो त?
एकदम अब मैले अघि पनि भने हामी एउटा लामो समयदेखि यस धरतीमा यस ललितपुर क्षेत्र नम्बर 2 मै क्रियाशील छौँ। विद्यार्थी काल राजनीतिदेखि 2039-40 सालदेखि हामी यस ठाउँमा क्रियाशील छौँ। सामाजिक संस्था, ज्यापो समाज लगायत अन्य चाहिँ हामी धार्मिक सङ्घ संस्था अनि हामी सामाजिक संस्था, टोल क्लब अनेकौँ संस्थामा पनि हामी क्रियाशील छौँ। त्यस हिसाबले युवाको बिचमा मात्र नभई सबै ज्येष्ठ नागरिक, वृद्ध र हामी चाहिँ टोटल यो क्षेत्रकै एउटा चाहिँ सबै जनताको भावनालाई प्रतिनिधित्व गर्न सक्ने एउटा जुझारू एउटा चाहिँ हामी कर्मठ यो युवाहरू जस्तै म भएँ, मेरो साथमा ज्ञानेन्द्र शाक्य हुनुहुन्छ, हामी दुवैजना यसरी टिमले लागिरहेका छौँ। हामी बौद्ध धर्म, एउटा बौद्ध विहार लगायत यहाँका जाति समाजहरू सबैसँग चाहिँ हामी समन्वय गरेर अगाडि बढिरहेका छौँ। यो एउटा यहाँको धार्मिक सांस्कृतिक हरेक हिसाबले बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक नगरी भएको हुँदाखेरि यो सबैलाई हामीले समेटेर अगाडि बढ्ने हाम्रो चाहिँ प्रतिबद्धता छ। त्यस हिसाबले पनि हामी जित्छौँ भन्ने चाहिँ ढुक्क छौँ।
हस्, यसै बिचमा हामीसँग प्रतिसभातर्फको पनि हुनुहुन्छ, उहाँसँग नै हामी छोटो कुराकानी गर्छौँ। एकदम छोटोमा यहाँको एजेन्डा चाहिँ के रहनेछ, अबको भूमिका यहाँको के रहनेछ?
नमस्कार सबैलाई, म ज्ञानेन्द्र शाक्य, ललितपुर निर्वाचन क्षेत्र नम्बर 2 बीबाट प्रदेश सभाको सदस्य उम्मेदवार। तपाईँले जुन प्रश्न गर्नुभयो त्यसको लागि पनि धन्यवाद। र अहिले तपाईँ आफैले पनि देखिरहनु भएको छ कि नेकपा एमालेको पक्षमा आएको जनलहर, त्यो भनेको एउटा हाम्रो जनआधारित पार्टी आफ्नो ठाउँमा छँदैछ, प्लस भर्खर दिन हाम्रो प्रतिनिधि सभाका उम्मेदवार प्रेमजीले भन्नुभयो जस्तै अन्य सङ्घ संस्थाहरूसँग पनि हाम्रो आबद्धता, सहयोग, साथ सहयोग र उहाँ जस्तै म पनि 2038 सालदेखि नै राजनीतिमा एउटा निरन्तरता भएको कारणले गर्दा हाम्रो जित अरू प्रतिस्पर्धी जे जतिसुकै भए तापनि जित सुनिश्चित छ भन्नेमा एकदम दृढ विश्वास व्यक्त गर्दछु। धन्यवाद।
हस्, यहाँलाई जितको शुभकामना। पक्कै पनि एलिजा, हामीले दृश्यमा पनि देखिरहेका छौँ घर दैलो अभियानलाई अन्तिम चरणमा लैजान उम्मेद्वारहरू लागि परेका छन्। सोही अनुरूप उम्मेद्वारहरू विश्वस्त पनि देखिएका छन्। मतदाताको मन जित्छु भन्नेमा उम्मेद्वारहरू विश्वस्त पनि देखिएका छन्।
यशोदा, जानकारीको लागि धन्यवाद।